नेपालीहरूले चाहिँ यता कामै नपाउने हो त कि चाहिँ अब यता आएपछि नेपालै फर्किनु पर्ने हो त काम नपाएर? त्यस्तो सिचुएसन छ त केमन आइल्यान्डको। हे गाइज, नमस्ते सबैजनालाई, के छ हल्लीचल्ली? मेरो चाहिँ ठिकै छ होइन। I hope तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ। अनि आज चाहिँ मैले नयाँ भिडियो लिएर आएको छु हजुरहरूको सामु, अन्तिमसम्म हेर्नु होला। अनि के कस्तो लाग्छ, एनी डाउट कमेन्ट गर्नु होला, म रिप्लाई गर्नेछु। सो आजको टपिक चाहिँ हजुरहरूलाई थाहै छ। सो म चाहिँ यसो हावा खानलाई निस्केको। अनि के छ अब केमनको अवस्था? सबै ठिकै छ यता होइन। अनि केमनमा हुनेहरू सबैजना ठिकै हुनुहुन्छ होला। I think अहिलेको अवस्थामा चाहिँ अलिकति कामहरूको अवस्थामा चाहिँ अलिक गाह्रो नै छ, गाह्रो नभएको होइन। सो आज हामी यही कुरामा छलफल गर्नेछौँ। हेरौँ के हुन्छ, कसो हुन्छ, कसरी जान्छ अगाडिका दिनहरू। तर अहिले भने सबै ठिकै छ, सबै चलिरहेकै छ, लाइफले आफ्नो गति लिइरहेको छ। अनि मलाई चाहिँ अगाडि एउटा भिडियो हालेको थिएँ, त्यो भिडियोमा मान्छेहरूले कमेन्ट गर्नुभएको थियो। अनि मलाई पर्सनल्ली फेसबुकमा पनि इन्स्टाग्राममा पनि धेरै नै म्यासेजहरू आएको थियो। अनि केमनमा के छ, कस्तो छ, सबैजनाको एउटै समस्या। के समस्या भन्दा त्यहाँ आएर काम पाइन्छ कि पाइँदैन, कामको अवस्था के छ, कस्तो छ होइन, अहिले अब स्लो सिजन छ, के छ भन्छ, कामहरू पाउन के कस्तो छ भनेर चाहिँ नि सबैको एउटै प्रब्लम छ। के अति नै त्यो गाह्रै हो त काम पाउन, या फेरि काम नपाएर नेपाल फर्किनु पर्ने त होइन। यस्तो यस्तो अवस्थाहरू के छ, कस्तो छ भनेर बुझ्नु भएको थियो। कोही मान्छे अब आउनलाई नै रेडी भइसकेर बसे मान्छेहरूलाई पनि होइन, कसरी काम पाउनु गाह्रो छ, नआइज यताउता भनिदिएको अवस्था नै रहेछ। मलाई मेसेज गर्नुहुन्थ्यो, हेरौँ के हुन्छ कसो हुन्छ भनेर। हजुरहरू चाहिँ आउनु भएको पनि होला, कोही आइसकेका पनि होला, के हो कसो हो त्यो सबै कुराहरूको आज म हजुरहरूलाई क्लियर गराइदिन्छु होइन। मलाई लागेको कुराहरू होइन, केमनको अवस्थाहरू चाहिँ बुझेको छु, धेरै नबुझे पनि केही कुराहरू त बुझेको छु नि त। एक डेढ साल भइसक्यो आयो, डेढ साल अलमोस्ट एक साल बढी भयो होइन, डेढ साल चाहिँ अलिक भएन। त्यस्तै भएर पनि मैले पनि केही कुराहरू बुझेको छु, हजुरहरूलाई सबै बुझाउने कोसिस गर्नेछु। अनि भिडियो बनाउन पनि त्यस्तो खासै टाइम मिलिरहेको थिएन। अनि आज यसो बिदाको दिन, दिनभर सुतेर भर्खरै उठेको म। अनि यसो अलि सामान पनि ल्याउनु थियो, अनि यसो हावा पनि खाएर आऊँ भनेर चाहिँ निस्केको छु म। अनि केही कुराहरू डाउटहरू पनि क्लियर गराइदिउँ न त मान्छेहरूको होइन। मान्छेहरूलाई डाउट हुन्छ नि त सबैजनालाई, के होला कसो होला, कसले के भन्छ कसले के भन्छ होइन, सबैले आफ्नो प्रतिक्रियाहरू न दिने हो। अनि के छ कस्तो छ अवस्था भनेर मलाई लास्टै म्यासेज पनि अति नै धेरै नै आयो क्या, फेसबुकमा धेरै नै म्यासेज आयो के हो कसो भनेर होइन। अनि पर्सनल्ली म फेसबुकमा चाहिँ त्यति धेरै रिप्लाई गर्न पाउँदिनँ, त्यसको लागि चाहिँ सरी है। त्यस्तो लागि त्यसरी म धेरै फेसबुकमा धेरै रिक्वेस्टहरू पनि, फ्रेन्ड रिक्वेस्टहरू पनि धेरै आएको थियो, त्यसरी म रिप्लाई गरेर चाहिँ अलिक पाउँदिनँ। तपाईँहरूलाई एनी डाउट, जे पनि डाउट छ कमेन्टमा गर्नु होला, म रिप्लाई गर्नेछु। अनि अल राइट गाइज, अहिले चाहिँ म वेस्ट बेको पब्लिक बिच आएको छु होइन। म यहाँ बसेर हजुरहरूको डाउटहरू चाहिँ क्लियर गर्ने चाहिँ कोसिस गर्नेछु। कुराहरू त सबैको आफ्नो हुन्छ, तर पनि तपाईँहरूलाई ल्याउने मान्छेको कुरा अर्कै होला होइन। अब आफ्नो ल्याउने मान्छे चाहिँ अफकोर्स राम्रो मात्रै कुराहरू नै भन्ने हुन्छ अफकोर्स, तर रियालिटी अलिक फरक पनि छ यहाँ होइन। हेरौँ के हुन्छ कसो हुन्छ भनेर आउनेहरू चाहिँ आउँदा आउनु होला। अनि टक्क बिचको भ्यू हेर्दै म हजुरहरूलाई केही कुराहरू भन्नेछु, हजुरहरूको कुराहरू। अनि यता गाडीहरू हिँडिरहेको छ, यता मान्छेहरू पढिरहेको छ, यहाँ चाहिँ मान्छेहरू हल्का चिल गर्नलाई आउने ठाउँ हो। अनि पनि त्यही कारणले नै यहाँ आएर हजुरहरूलाई सानो एउटा केही सजेस्ट गर्नलाई चाहिँ आएको छु। केही कुराहरू चाहिँ रियालिटी चाहिँ बताउन आएको छु होइन, के हो कसो हो के भन्दा अब तपाईँहरू केमन आइल्यान्ड आउन खोजिसक्नु भएको छ मानव हो, अनि तपाईँहरूले केही रकम तपाईँहरूको एजेन्टलाई भनौँ या फेरि तपाईँहरूले जसलाई एजेन्ट भन्नु हुँदैन, आफ्नो मान्छे कोही छ भने उहाँहरूलाई चाहिँ दिइसक्नु भएको छ भन्ने त्यसपछि चाहिँ तपाईँहरूलाई चाहिँ थाहा भयो भनौँ। यहाँ आएर इङ्ग्लिसको इक्जाम दिनुपर्छ, इङ्ग्लिस टेस्ट पास भएन भने चाहिँ 100% घर हो। त्यसमा चाहिँ कुनै पनि दोहोऱ्याइ छैन। कुनै पनि तपाईँहरूलाई डाउट छ भने इङ्ग्लिस टेस्टको बारेमा, इङ्ग्लिस टेस्ट फेल हुने बित्तिकै तपाईँ चाहिँ घर जाने हो, फिक्सै घर जाने हो। त्यसमा चाहिँ कुनै पनि यहाँ बस्नलाई तपाईँहरूले not possible है त्यस्तो। अनि कामको कुरा आउँछ, इङ्ग्लिस टेस्टको बारेमा पनि म भिडियो बनाउँला, अर्को भिडियो बनाएर हालौँला, किनकि त्यसमा धेरै कुराहरू हुन्छ होइन, कसरी पास हुने, कति पास हुनलाई कति नम्बर चाहिन्छ, दुनियाँ थरी हुन्छ कुराहरू। यो बारेमा कुरा गरौँला। अहिले चाहिँ कामको कुरा गरौँ। यदि तपाईँहरूसँग नेपालबाटै डाइरेक्ट काममा आउँदै हुनुहुन्छ होइन, जस्तोसुकै काम होस् अथवा थोरै पनि कमाउने, थोरै पनि कमाइ होस्, मिनिमम पेमेन्ट होस्, त्यसमा आउँदै हुनुहुन्छ भने पनि ठिक छ, आउनुहोस् है। किनकि आउने बित्तिकै आएको एक दुई दिनमै तपाईँ काममा लाग्नुभयो भने तपाईँहरूलाई केही पनि प्रब्लम हुँदैन। काम खोज्नुपर्ने दुनियाँ पर्मिटको झमेला केही हुँदैन। यदि काम छैन यता आएर तपाईँलाई काम खोज्नुपर्ने छ भने त्यो चाहिँ प्रब्लम हो है। त्यो चाहिँ प्रब्लम चाहिँ म भन्दिनँ, अनि के अरे प्रब्लम छैन भनेर चाहिँ म कति पनि भन्नेवाला छैन, किनकि यो चाहिँ एकदम प्रब्लम हो। किनकि मेरै आँखाले पनि देखेको छु नेपाली दाजुभाइहरू कति भौतारिकन जानुभएको छ। अनि अर्को कुरा के भन्दा अब कामै नपाउने हो त नेपाल आएपछि नेपालीहरूले चाहिँ यता कामै नपाउने हो त कि चाहिँ अब यता आएपछि नेपालै फर्किनु पर्ने हो त काम नपाएर? त्यस्तो सिचुएसन छ त केमन आइल्यान्डको। मलाई चाहिँ अति नै धेरै क्वेसनहरू चाहिँ यो बारेमा चाहिँ सोध्नुभयो। अनि मेरो एन्सर चाहिँ के हुन्छ भन्दाखेरि कामै नपाउने भन्ने चाहिँ हुँदै हुँदैन है, कामै नपाउने भन्ने चाहिँ हुँदैन। इफ तपाईँहरूसँग स्किल छ भने त्यो प्लस पोइन्ट हो, केही कुराहरूमा स्किल छ भने प्लस पोइन्ट हो। अनि स्किलै छैन भने पनि कामै नपाउने भन्ने चाहिँ हुँदैन। यति कुरो चाहिँ म भन्छु, किनकि अब मैले देखेअनुसार आज आएको धेरै नै भयो, म एक साल प्लस भए एक सालबाट मैले देखेअनुसार बुझेअनुसार मान्छेहरू धेरै भेटियो नेपालीहरू होइन। कोही काम पायो, काममा डाइरेक्ट काममा आउनेहरू पनि भेटियो, डाइरेक्ट काममा नआउनेहरू, यहाँ अनेक थरी मान्छे भेटियो। अनि मैले मेरै आँखाले चाहिँ काम नपाएर फर्केको मान्छे चाहिँ आजसम्म मेरो आँखाले चाहिँ देखेको छैन। मैले चिनेको मान्छे चाहिँ काम नपाएर चाहिँ फर्केको चाहिँ देखेको छैन। सुनेको छु होइन, सुनेको छु, त्यो मान्छे एउटा मान्छे थियो, त्यो त काम नपाएर फर्कियो अरे भनेर सुनेको छु, तर डाइरेक्टली मैले चाहिँ चिनेको मान्छे चाहिँ होइन है। अनि त्यो फर्किने पनि त्यो उसको पनि रिजन छ फर्किने, हुन्छ नि, मैले सुनेको मान्छेहरू पनि रिजन छ होइन, आफ्नो किन फर्केको। कोही अब पर्मिटको झमेला भएर फर्केको छ एकजना, मैले देखेँ सुनेको मान्छे अलिकति ल्याङल्याङ मान्छे त्यस्तै भएपछि पनि अब केमा नआएर चाहिँ अलिकति काम नपाइन्जेलसम्म चाहिँ एकदम फोकस भएर हिँडेन भने चाहिँ अलिकति गाह्रो पर्न सक्छ। यदि तपाईँ फोकस काममै काम खोज्छु नै भनेर फोकस भएर हिँड्नुहुन्छ भने चाहिँ काम पाउनुहुन्छ, नपाउने भन्ने हुँदैन। तर यहाँ आइसकेपछि अलिकति हुन्छ नि त, काम पनि नखोज्ने, घरको भित्रै बसिरहने, त्यस्तो भयो भने चाहिँ तपाईँहरू चाहिँ अलिकति गाह्रो पर्छ होइन। फर्किनै पर्छ भनेर म भन्दिनँ, नेपालीहरू यहाँ फेक पर्मिट किनेर भए पनि बस्छन्। अनि के अरे तपाईँ अलिकति ऊ हुनुहुन्छ भने अलिकति आफूमा पनि एउटा काम खोज्नुपर्छ, काम मैले छिटोभन्दा छिटो काम खोज्नुपर्छ, काम खोजेर म काममा लाग्नुपर्छ भनेर सोच्नुहुन्छ भने चाहिँ फर्किनु पर्ने अवस्था चाहिँ आउँदैन। इभन अहिले स्लो सिजन हो, I know होइन, अहिले अफ सिजन चलिरहेछ। अफ सिजन सिजन, अब अफ सिजनमा चाहिँ कामै नपाउने, सिजनमा चाहिँ छ्यालफेल काम पाउने भनेर चाहिँ हुँदैन है गाइज है। यो चाहिँ कतापि विश्वास नगर्नु होला। सिजनमा पनि काम पाउन गाह्रै हुन्छ, अफ सिजनमा पनि गाह्रै हुन्छ। अनि अफ सिजन भन्दैमा कामै नपाउने भन्ने चाहिँ हुँदैन, किनकि म आफैलाई थाहा छ। किनकि इक्जाम्पल दिन्छु, एउटा कुनै कम्पनी भयो, XYZ company होइन, त्यो कम्पनीमा चाहिँ 30जना मानौँ 30जना इम्प्लोइ छ हो, 30जना इम्प्लोइ छ। अनि तिनीहरूलाई अफ सिजनमा त निकाल्न मिलेन नि त, मिल्छ र मिल्दैन नि त, किनकि तिनीहरूलाई त काम त दिनु पऱ्यो अफ सिजनै भए पनि। अनि के हुन्छ भन्दाखेरि 30को 29 हुने बित्तिकै उनीहरूलाई एक चाहिँ हाल्न पर्छ, चाहे सिजन होस् या अफ सिजन होस्, त्यस्तो हुँदैन है गाइज। त्यो काम छ्यालफेल पाउने सिजनमा अफ सिजनमा चाहिँ कामै नपाउने हुँदैन। 30को 29 भयो मानौ हो, 29 हुने बित्तिकै उनीहरूलाई चाहिँ यो 30औँ नम्बरको पोजिसन त चाहियो नि त, उनीहरूलाई चाहिन्छ नि त। किनकि अफ सिजन भनेर सुनसानै त्यो आइल्यान्ड नै खाली हुने, मान्छे नआउने, केही पनि नचल्ने भन्ने हुँदैन। यो देशमा त्यस्तो छैन। मान्छेहरू चाहिँ आइरहन्छ, टुरिस्टहरू आइरहन्छ, आजभोलि पनि आइरहन्छ। त्यस्तो हुँदैन गाइज है। 30को 29 भए पनि आफ्नो पोजिसन सबैको हुन्छ, तर के 100को 99 हुन्छ होइन। मानौ 10 ठाउँमा काम खुल्थ्यो भने सिजनमा, अफ सिजनमा चाहिँ 10को 7 ठाउँमा काम खुल्छ होला हो, तर कामै नपाउने भन्ने हुँदैन। म आफै पनि अफ सिजनमा आएको हो, म आफै पनि अफ सिजनैमा आएको हो। मैले अफ सिजनमा आएर पनि मैले काम चाहिँ खोजेँ, काम पाएँ होइन। म यता आएर काम खोजेर यताउता गरेर पाएँ होइन। मलाई चाहिँ हल्का मेन्टली स्ट्रेस हुन्छ काम पाउनलाई होइन, मेन्टली स्ट्रेस हुन्छ, तर पनि काम खोज्नु हिँड्नुहुन्छ भने, राम्रो तरिकाले हिँड्नुहुन्छ भने तपाईँहरूले पाउनुहुन्छ। अब कुराहरू काम कसरी खोज्ने त नि, मान्छेहरू चाहिँ भन्छ होइन, कसरी चाहिँ काम खोज्ने आइडिया हुनु पऱ्यो। मेन कुरो चाहिँ आइडिया हुनु पऱ्यो, कसरी काम खोज्ने। त्यसै काम पाउँदैन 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 भनेर मात्र त भएन नि त, काम खोज्ने तरिका पनि त चाहियो होइन र। काम कसरी खोज्ने म तपाईँलाई भन्न आइडिया दिन चाहन्छु। सानो आइडिया के भन्दाखेरि, तपाईँहरू कुन पर्मिटमा आउनुभएको, एउटा पर्मिटमा आएको छ, त्यसको टोटल्ली अपोजिट पर्मिटमा काम खोज्नुहुन्छ भने त अफकोर्स गाह्रो हुन्छ नि। किन गाह्रो हुँदैन? अफकोर्स गाह्रो हुने भएन। तपाईँ आउनुभएको छ ज्यानिटोरियल कम्पनीमा, म्याक्सिमम् आउनेहरू चाहिँ ज्यानिटरमा आउँछ हो, अनि ज्यानिटरमा आउँछ, अनि ज्यानिटर आएर टोटल्ली डिफ्रेन्ट काम खोज्छ हो। ज्यानिटरमा आएको छ मान्छेले चाहिँ लाइन कुकमा काम खोजिरहेको हुन्छ, इक्जाम्पल होइन। अनि ज्यानिटोरियल छ, XYZ different कम्पनीमा खोज्छ। पहिला सुरुमा चाहिँ त्यसको सिमिलर जब खोज्नुहोस्, किनकि तपाईँ यहाँ केमन आइल्यान्डमा त एज अ ज्यानिटोरियल पर्मिटमा आउनुभएको छ, ज्यानिटरको काममा आउनुभएको छ, मानौ अरू कुनै कम्पनीमा आउनुभएको छ, जुन कम्पनीमा आउँछ त्यसको सिमिलर जब खोज्नुहोस्। मेन कुरो चाहिँ त्यसमा सिभीहरू बाँड्नुहोस् होइन, त्यसलाई बढी फोकस गर्नुहोस्। यदि तपाईँहरूलाई कामै चाहिन्छ भने, यदि तपाईँसँग प्रोफेसनै छ, तपाईँहरूले चाहिँ इन्टरभ्यू फेस गरेर आफ्नो ट्रायल चाहिँ राम्रो दिन सक्नुहुन्छ भने चाहिँ आफ्नो प्रोफेसनमा पनि सिभी मजाले बाँड्नुहोस्। अनि जब तपाईँको फर्स्ट स्टेप यहाँ आइसकेपछि काम खोज्नेको फर्स्ट स्टेप चाहिँ आफ्नो पर्मिटको सिमिलर जब चाहिँ सबैतिर बाँडिदिनु होला, इक्वेट्रेटतिर सबैतिर हेर्नु होला। त्यहाँबाट तपाईँलाई के हुन्छ, चान्सेस हाई हुन्छ। अनि त्यसपछि चाहिँ फर्स्ट स्टेप चाहिँ तपाईँले चाहिँ त्यहाँनिर सिभी बाँड्नु होला। अनि सेकेन्ड स्टेप त्यो बाँडिसकेपछि तपाईँ एक हप्तामा त्यहाँनिर सिभी बाँडिसक्नुहुन्छ होला। नेक्स्ट विक के गर्ने त, आज सिभी दियो, भोलि त फोन आउँदैन, अफकोर्स आउँदैन। बाइचान्स आउन पनि सक्छ, तर पनि आजको भोलि नै फोन चाहिँ आउन सक्दैन, आउने चान्स चाहिँ अलिक कमै हुन्छ, किनकि उनीहरूको पोजिसन खाली हुनु पऱ्यो अनि आउने हो। अनि अर्को कुरा के भन्दा त्यसको पछि होइन, 5-7 दिन तपाईँहरूले चाहिँ त्यसलाई फोकस गरेर सिभी बाँडिसकेपछि पछि चाहिँ मजाले सिभी बनाउनुहोस् होइन, मजाले सिभी बनाउनुहोस्। जुन काममा अप्लाई गर्ने हो त्यही कामको लागि चाहिँ सिभी बनाएर सरासर बाँड्नु होला। त्यसो गर्नुभयो भने चाहिँ आफ्नो सिमिलर जबको चाहिँ छँदैछ। अनि नेक्स्ट कुरा त्यस बाँकी रहेपछि त्यसपछि चाहिँ हप्ता दिनपछि चाहिँ त्यहाँनिर बाँडेको सिभीहरूबाट पनि फोन नआउने भन्ने हुँदैन, काम नपाउने भन्ने हुँदैन। त्यसरी फोन कल्सहरू आउन सक्छ, तपाईँहरू बस लागि पर्नु पऱ्यो। पर्सनल्ली मैले चाहिँ के सजेस्ट गर्छु भन्दा सुरुमा चाहिँ आफ्नो सिमिलर जब खोज्नुहोस्। अनि के अरे अब मान्छेहरू चाहिँ अब वेटिङ लास्टै गर्ने क्या, अब हुन्छ नि अनलाइनबाटै अप्लाई गरेर बसिरहेको हुने, आफू दुःख नगर्ने, अनि काम कसरी पाइन्छ, पाइँदैन नि त। आफू त सिभी बाँड्न पऱ्यो, सिभी बाँडिसकेपछि अब कहाँबाट राम्रो रेस्पोन्स आउँछ नि त, ल हुन्छ ठिक छ म तँलाई बोलाउँछु, मेरो खाली हुँदैछ भन्छ कसैले। अनि त्यहाँ चाहिँ के हुन्छ, फेरि भिजिट गर्नु पऱ्यो हो, हप्ता दिनपछि फेरि भिजिट गर्नु पऱ्यो। त्यहाँ गएर के छ कस्तो छ अवस्था, म चाहिँ रियल्ली इन्ट्रेस्टेड हो भनेर चाहिँ तपाईँहरूले चाहिँ उनीहरूलाई चाहिँ हुन्छ नि इम्प्रेसन पार्न सक्नु पऱ्यो कि अँ है यसले चाहिँ गर्छ भन्ने टाइपले चाहिँ हजुरहरूले चाहिँ इम्प्रेसन पार्न सक्नु पऱ्यो, म चाहिँ त्यो भन्छु होइन। अनि डाइरेक्ट काम आउनुभएको छ भने त त्यो त अब बत्ती नै भइसक्यो। अनि कोही आउँदै हुनुहुन्छ भने, कोही आउने मान्छेहरू गरिसक्नु भएको छ भने चाहिँ यो कुराहरू चाहिँ बुझेर आइदिनु होला भन्न चाहन्छु। अनि हाई पेमेन्ट चाहिँ नगर्नु होला। मेन कुरो चाहिँ हाई पेमेन्ट चाहिँ एकदम म्याक्सिमम् मान्छेहरूले चाहिँ धेरै नै मात्र पैसा तिरेर आएको हुन्छ। त्यसरी आउनुभयो भने चाहिँ बिना काममा आउँदा चाहिँ प्रब्लम चाहिँ हो होइन। अनि अब अर्को कुरा के भन्नुपर्दा, अब मान्छेहरूले चाहिँ के अर्को क्वेसन के सोध्दै हुनुहुन्थ्यो मलाई भन्दा, अब मलाई चाहिँ त्यहाँ आउन साह्रै मन छ होइन, मलाई साह्रै मन छ, मेरो लागि गरिदेऊ न भाइ यताउता भन्दै हुनुहुन्छ कसैले। तर मलाई भन्नु जान्छ सरी है, म चाहिँ त्यस्तो काम गर्न सक्दिनँ, मलाई चाहिँ त्यस्तो कुराहरू चाहिँ नगर्नु होला। तर केमनको रियालिटी के छ होइन, त्यो कुराहरू चाहिँ म हजुरहरूलाई भनिदिन सक्छु। कामको विषयमा आज मैले सबै कुराहरू भनिदिएँ, कसरी खोज्ने, कामको अवस्था के छ भन्छु, डाइरेक्ट मैले भन्थेँ। अनि अब सानो एउटा अर्को इक्जाम्पल पनि दिन्छु। काम मानौँ एक महिनामा नेपालीहरू 100 जना आउँछ हो, एज अ इक्जाम्पल दिनु लागेको। 100 जनामा मान्छेहरू 10 जना चाहिँ काममा आउने हो कि डाइरेक्ट काममा। 90 जना चाहिँ बिना काममा आउने, यता आएर काम खोज्ने तरिकाले आउने हो। अनि बाँकी 90 जनामा त के काम नपाएर 90 जनामा चाहिँ 90 जना घर फर्किएको छ त? घर फर्किएको छैन नि त नि। मैले थाहा पाएअनुसार चाहिँ 10 जना, मेरो दिमागको क्यालकुलेसन अनुसार 10 जना काममा आउँछ 90 जनामा, 100 जनामा, अनि 90 जना बाँकी रहन्छ। 90 जनामा चाहिँ कोही प्रोफेसनल राम्रो भएकाले चाहिँ आएर झ्याप्चु काम पाइहाल्छन् हो। अनि त्यसपछि चाहिँ कोही चाहिँ यहीँकै आफ्नो मान्छेहरू हुन्छ, उनीहरूले चाहिँ यताउता मिलाएर काममा हालिहाल्छ, आफूले काम गर्ने ठाउँमा कतै कतै यताउता रिफरेन्स दिएर काममा हालिहाल्छ। अनि बाँकी रहेका मान्छेहरू हुन्छन् एकदम 90 जनामा अराउन्ड 20-25 जना चाहिँ भौतरिनु पर्ने अवस्था हुन्छ हो, भौतरिनु पर्ने अवस्था हुन्छ। यदि तपाईँहरू चाहिँ बिना काममा आउनु भएको छ भने धेरै नै भौतरिनु पर्ने हुन्छ। दुई चार महिना भौतरिनु पर्ने अवस्था पनि आउँछ, नआउने होइन। यदि तपाईँहरूलाई चाहिँ त्यस्तो स्किल छैन र त्यसरी इन्ट्रेस्ट दिएर काम खोज्नु भएको छ भने धेरै भौतरिनु पनि पर्छ। मानौ 90 जनामा 20-22 जनालाई चाहिँ आफ्नो मान्छेले काम लगाइदियो ल, मानौ 20 जना राखिदियो होइन, अनि बाँकी 20 जनाले चाहिँ काम पाउला सजिलै, आफैले मिहिनेत गरेर स्किल देखाएर पाउला। 40 जना भयो, बाँकी 50 जना रह्यो। अब 50 जना भने अब 25 जनाले चाहिँ अब हल्का हुन्छ नि काम खोज्ने तरिकाहरू कसरी हुन्छ होइन, त्यहाँनिर बुझेर अप्लाई गऱ्यो भने चाहिँ पाउन सक्छ तिनीहरूले। अनि 25 जनाले चाहिँ हल्का त्यो यताउता हुने हुन्छ नि, त्यस्तो भयो भने चाहिँ गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ त्यस्तो अवस्थामा चाहिँ, किनकि घरबाट पैसा मगाएर बस्नुपर्ने अवस्था हुन्छ। त्यही भएर चाहिँ कामै नपाउने होइन, काम पाइन्छ, तर काम पाए पनि त हजुरहरूले चाहिँ खोज्ने आइडियाहरू जानेर खोज्नु होला, नपाउने भन्ने हुँदैन। अनि चाहिँ मान्छेहरूको डाउट यही हो, यहाँ आएर कामै पाइँदैन त के हो, म नाम त त्यसो भए। तपाईँहरूलाई आफ्नो मान्छे केमनमा छ भने त अफकोर्स अब तपाईँहरूलाई चाहिँ एकदम मिनिमम पेमेन्ट दिएर आउन सक्नुहुन्छ भने त अफकोर्स आउनु न, किन नआउने? किनकि नेपालको अवस्था त गाह्रो छ नि त, मलाई थाहा छ नि त नेपालको अवस्था के छ कस्तो छ। यदि थोरै पैसा दिएर आउन सक्नुहुन्छ होइन, बिना काममै छ, यता आएर त अब तपाईँहरूलाई असिस्ट गर्ने मान्छे छ भने चाहिँ अफकोर्स आउनुहोस्, किन नआउने, आउनुहोस्। म आउनुहोस् भन्न चाहन्छु। असिस्ट गर्न सक्छ यता आएर होइन। अनि पैसा पनि थोरै एकदम मिनिमम पेमेन्ट है, फेरि मिनिमम पेमेन्ट म भन्छु, जुन गरेर दिने मान्छेले चाहिँ तपाईँको पैसा चाहिँ खाँदैन भने चाहिँ आउनुहोस्, नआउनुहोस् भन्दिनँ म। तर पर्मिट चाहिँ कस्तो कम्पनीबाट हालिदिन्छ हो, जेन्युन कम्पनीबाट हो कि, मतलब पर्मिट अलिकति आउने चान्स एकदम हाई नै छ कि हो, अब यदि तपाईँले पैसा मात्रै डुबाउने हो कि त्यस्तो पनि हुन्छ, त्यहाँनिर आउने हो कसरी हो, त्यहाँनिर बुझेअनुसार त्यस्तो छ गाइज, त्यहाँनिर आउँदा हुन्छ। सो यो भिडियो बोल्दा बोल्दा अलि लामो नै भयो होइन। सो म यति नै भन्न चाहन्छु। अब मेरो पनि सानो काम छ, म जान्छु गाइज। अनि अर्को भिडियोमा भेटौँ ल। एनी डाउट कमेन्ट गर्नु होला। अनि इफ तपाईँहरूलाई चाहिँ अलिकति धेरै नै कुराहरू चाहिँ सोध्नु मन छ, अलिक डिपली पर्सनल कुराहरू पनि सोध्नु मन छ भने चाहिँ इन्स्टामा फलो गर्नु होला। इन्स्टाको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु। So guys, thank you so much. मेरो सानो काम छ, म निस्किन्छु अहिले। बिस्तारै रात पनि पर्दैछ guys. All right, thank you so much guys,